पूर्वक वर्णन गर्नुभएको छ व्यासजी महाराजले। यो रमणीय स्थानमा रहनुहुने भोलेनाथका अगाडि भयभीत बनेर पुगेका देवगणहरूका हातमा कटौरी राख्नुभयो भगवानले। के लिएर आयो आज मलाई भोग लगाउन भन्नुहुन्छ भोलेनाथ। राधे राधे। आज मलाई भोग लगाउन के लिएर आयो भनेर देवताहरूलाई सोध्नुहुन्छ। भोलेनाथका मनमा त्यो होला राम्रो कुरा चढाउन आए आज देवताहरू। देवताहरूले जब भने महाराज विष लिएर आएका छौँ, यो विष हो, कालकोट नाम गरेको विष हो, यो हजुरले पान गरिदिनु पर्यो प्रभु। किन? भोलेनाथले सोध्नुभयो किन हामी अमृत पान गर्ने? कस्ता स्वार्थी देवताहरू नि, भगवान भोलेनाथलाई विष पान गराउँदैछन्, किन आफू अमृत पान गर्ने? माता पार्वतीलाई बोलाउनु भयो भोलेनाथले, हे पार्वती देवी सुन, हेर अतिथिहरू आउनुभएको छ द्वारमा, स्वागतम स्वागतम, सबैलाई स्वागत गर्नुभयो। माता पार्वती मुस्कुराउँदै बाहिर निस्किनु आस्दै सोध्नुभयो भोलेनाथले, देवी सुन त, यी देवताहरू यो कटौरीमा विष लिएर आएका छन्, यो विष मैले पान गरिदिनु अरे, मैले यदि यो विष पान गरेँ भने यी देवताहरूले अमृत पान गर्न पाउँछन् अरे, के गरौँ? मनमानी नगर्नुहोस् है आजबाट उपरान्त। ल, हर दाजुभाइलाई मैले भने, कुनै पनि घरमा कुनै पनि निर्णय लिनु पर्दा पत्नीसँग सल्लाह लिनु होला नि, एकचोटि पत्नीलाई सुनाउनु होला नि, यो हो मर्यादा हाम्रो। एकचोटि पत्नीलाई सोध्ने। आज भोलेनाथले सोध्नुभयो माता पार्वतीलाई, के गरौँ देवी? माता पार्वतीले एकछिन सम्झेर भन्नुभयो, हात जोड्नुभयो, हे पतिदेव, हे भोलेनाथ, यदि हजुर एकजनाले विषपान गर्दा 33 कोटी देवताहरूले, 33 करोड देवताहरूले अमृत पान गर्न पाउँछन् भनेदेखि खुसी खुसी पान गरिदिनुहोस्। बोल कैलाशपति शङ्कर भगवान की। माता पार्वतीको अनुमोदनलाई स्वीकार गरेर भगवान भोलेनाथले कटोरी हातमा लिनुभयो, स्वाट्टै पारिहाल्नुभयो। एक दुई थोपा भुइँमा झरे, साँपले ग्रहण गरे, बिच्छुले ग्रहण गरे, केही झारपातमा लाग्यो। भगवान भोलेनाथले यतिखेर सम्झिनुभयो, आहा अब के गरौँ? यदि हृदयस्थलमा भगवान राम हुनुहुन्छ, उदरमा समस्त चराचर जगत उदरमा छ भगवान भोलेनाथको, यदि म पान गरिदिउँ यहाँ मेरा रामलाई कष्ट हुन्छ, पान गरिदिउँ त्यहाँभन्दा पनि हुँदो गयो भने सकल संसार चराचर जगत नष्ट भएर जान्छ। राम सम्झिनुभयो भगवान भोलेनाथले, हे राम हजुरलाई कष्ट म दिन चाहन्न, उगेल दिउँ भन्दा सारा तिनै लोक नष्ट भएर जान्छ, के गरौँ? भोलेनाथले सम्झिनुभयो, पान गर्नु भएन, घुटुक्क पार्नु भएन, घाँटीमा लगेर थपक्कै राखिदिनु भयो। घाँटीमा गएर त्यो विष जब बस्यो नि, घाँटी पोल्न थाल्यो सज्जनवीर। राधे राधे। कैलाशपति शङ्कर भगवान की। कति असह्य पीडा भयो होला भगवान भोलेनाथलाई, असह्य पीडा भयो। यो पीडा केवल भोलेनाथलाई मात्रै भएन, यो पीडा तपाईँ हामीले पनि देख्न सक्छौँ। आज पनि भगवान भोलेनाथको घाँटी निलो भएको छ। संसारले नाम दियो भोलेनाथलाई, हे भोलेनाथ हजुरको अर्को नाम भयो है नीलकण्ठ भगवान की। तर शङ्कर भगवानको पीडा भने शङ्कर भगवानसँगै छ। भस्महरू लगाइदिए देवताहरूले, गङ्गाजी आउनुभयो, शिरमा बसिदिनु भयो, अविरल अभिषेक, यो तापबाट शान्ति दिलाउनका निम्ति निरन्तर अभिषेक। सर्पहरू आए, चिसो बनाइदिए, गलालाई चिसो बनाउन प्रयत्न गरिरहेका छन्। आज पनि माला बनाएर अलंकार बनाएर धारण गर्नुभएको छ भोलेनाथले। यसरी भगवान भोलेनाथले विषलाई ग्रहण गरिदिनु भयो। पुनः आएर देवताहरूले समुद्र मन्थन प्रारम्भ गरे। कामधेनु गौमाता प्रकट बन्नुभयो, चन्द्रमा प्रकट बन्नुभयो। त्यसै गरेर गएर उच्चैश्रवा घोडा, ऐरावत हात्ती जसका चारवटा दाँतहरू छन्, कौस्तुभमणि, रम्बा नाम गरेकी अप्सरा, पारिजात नाम गरेको वृक्ष, अनि प्रकट बन्नुभयो महालक्ष्मी, जसका हातबाट सदा सर्वदा सम्पत्ति मात्रै वर्षिरहन्छ, यस्तै लक्ष्मी माता प्रकट बन्नुभयो। लक्ष्मी माताको नारायण भगवानसँग विवाह भयो यहाँ मंगलम भगवान विष्णु भन्दै। त्यस पछाडि उत्पन्न भयो मदिरा, त्यस पछाडि उत्पन्न भए सप्त अश्व सप्ताश्व, त्यस पछाडि उत्पन्न भयो पाञ्चजन्य शङ्ख अनि हरिधनु। यति उत्पन्न भएपछि अन्तमा गएर भगवान स्वयं नै यहाँ धन्वन्तरी अवतार धारण गरेर अमृतको कलश लिएर प्रकट बन्नुभयो। धन्वन्तरी अवतार भगवान की। केवल समुद्र मन्थन हो जहाँ भगवानका चारवटा अवतार भएका छन्, सुनिराख्नुहोला नि। समुद्र मन्थनको क्रममा भगवानले चारवटा अवतार धारण गर्नुभएको छ, हामीले सुनिसक्यौँ। एउटा अवतार भगवानको कूर्म अवतार, कछुवाको अवतार धारण गरेर मन्दराचल पर्वतलाई थाम्ने कार्य गर्नुभयो। अजित अवतार धारण गरेर स्वयं मन्थन गर्न थाल्नुभयो। यहाँ धन्वन्तरी अवतार धारण गरेर अमृतको कलश लिएर आउनुभयो। दैत्यगणहरूले देखे अमृतको कलश लिएर कोही आएको छ, उनीहरूलाई मतलब भएन, गएर अमृतको कलश खोसे। खोसेपछि एउटाले भन्यो होइन म खान्छु पहिला भन्यो, अर्कोले म खान्छु भन्यो, अर्कोले म खान्छु भन्यो, युद्ध गर्न थाले। भयभीत बनेका देवताहरू भगवानको शरणमा गए। भगवानले भन्नुभयो शान्त बन, धैर्य धारण गर, केही होला। भगवानले तुरन्त मोहिनी अवतार धारण गर्नुभयो र यी चारवटा अवतार समुद्र मन्थनको क्रममा, कूर्म अवतार, अजित अवतार, धन्वन्तरी अवतार र मोहिनी अवतार, यी चारवटा अवतार। मोहिनी अवतार धारण गरेर दैत्यगणहरूका बीचमा गएर छमछम नाच्न थाल्नुभयो। दैत्यगणहरू हेरेका हेरै भयो, आहा यति राम्री अप्सरा जस्तै कन्या होइन, आइन्छ चाहिँ कहाँबाट भन्यो एउटाले। अर्कोले कोट्या छ, हेर त यता हेर त, यी को हुन, यहाँ कहाँबाट आएकी हुने, अप्सरा जस्तै छन्, कति हो कति राम्री। अर्कोले गएर सोध्यो, तिमी को हौ, कहाँबाट आयो? अघि म म म भन्दै लडिरहेको थिएँ अमृतको कलशलाई देखाएर, अहिले तिमी को हौ भन्न थाल्यो। मोहिनी अवतार भगवानले भन्नुभयो, पहिला तिमीहरू आफ्नो परिचय देऊ, मलाई किन सोध्छौ, तिमीहरू चाहिँ को हौ यहाँ यसरी लडिरहने? दैत्यगणहरूले भने हामी पनि कोही साधारण त होइनौँ महाराज, हामी कोही साधारण होइनौँ देवी, हामी पनि कश्यपजीका सन्तान हौँ, ए हामी सबै दाजुभाइ हौँ। यी देवताहरू भनेका अदितिका सन्तान, अदितिका छोरा, हामी भनेका दितिका छोरा, बाबु एउटै कश्यप। अनि किन बाँच्छौ त दाजुभाइ भएर? के गर्नु, दाजुभाइमा त मिल्दैन त। दैत्यगणहरूले भने दाजुभाइमा त मिल्दैन त, अब के गर्नु, दाजुहरू दाजु हुन खोज्छन्, त्यही भएर युद्ध हुन्छ। अहिले किन युद्ध गर्दैछौ? हेर्नु न यो अमृतको कलशका निम्ति। यसो विचार गर्दै दैत्यगणहरूले एउटाले अर्कोलाई भन्छ, होइन अब यी देवीलाई दिउँ न त यो कलश, हामी किन बाँध्नु, यिनकै हातबाट खाउँ न, कति मजा आउँछ, कति आनन्द आउँछ, यी देवीले बाँडेर खान पाइयो भनेदेखि आनन्द आउँछ, बरु यिनै देवीलाई दिउँ। दैत्यगणहरूले मोहिनी अवतार भगवानका हातमा कलश दिए। भगवानले भन्नुभयो सबै जो पङ्क्तिबद्ध भएर बस, देवताहरू यता बस, दैत्यहरू यता बस, म बाँड्छु सबैलाई, कसैलाई पनि पक्षपात गर्दिनँ। भगवानले अमृतको कलश लिएर देवताहरूबाट बाँड्दै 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 जानुभयो। यसो हेर्दै जानुभयो, वातावरण ठिक छ, अवस्था ठिक छ, परिवेश ठिक छ, केही छैन। हेर्दै हेर्दै जानुभयो, बाँड्दै जानुभयो, बाँड्दै जानुभयो। एउटा स्वरभानु नाम गरेको दैत्यले चाल पाएछ, भगवानले त यहाँ त छलकपट गरिरहनु भएको रहेछ। तुरन्त सूर्यको पालामा आइपुग्नु भएको थियो, अमृत दिने क्रम सूर्यको नम्बरमा आइपुगेको थियो। सूर्य र चन्द्रका बीचमा प्रवेश गरेर यो स्वरभानु नाम गरेको दैत्य र हात थाप्यो। हात थाप्दा भगवानले देवताहरूलाई बाँड्दै आउनुभएको अमृत उसका हातमा पनि पर्यो, स्वाट्टै खाइहाल्यो। उता चन्द्रमालाई पनि दिनुभयो। दुईजनाले भएर भने, सूर्य र चन्द्रले भने, महाराज हे प्रभु, यो त दैत्य हो, स्वरभानु नाम गरेको दैत्यले अमृत खायो, अब त बर्बाद भयो भनिसक्दा भगवानले तुरन्त सुदर्शन चक्र छोडेर स्वरभानुको शिर काटिदिनु भयो। दुईटा भयो, शिर अलग धड अलग, मरे। नमरेपछि आज पनि हामी पूजा गर्दैछौँ ग्रहमा राहु र केतु भनेर। आज पनि सूर्य र चन्द्रलाई यो स्वरभानु नाम गरेको दैत्यले दण्ड दिइरहेको छ, न्यु खोजिरहेको छ, प्रतिशोधको भाव राखिरहेको छ ग्रहणका रूपमा। कोही बेला चन्द्र ग्रहण, कोही बेला सूर्य ग्रहण।
यही स्वरभानु नाम गरेको दैत्यको प्रभाव। यसले आज पनि सूर्य र चन्द्रलाई दुःख दिइरहेको छ। बोलो भक्तवत्सल भगवान की। चक्रेण क्षुरधारेण जहर पिबतः शिरः हरिशतस्य कबन्धस्तु सुदय प्लावितो पतत। शरीर ढले पनि मरेन, राहु र केतु बनेर आज पनि देवगणहरूका बीचमा पूजित बनिरहेको छ। देवासुर संग्राम भयो सज्जनवीर। यहाँ शुक्राचार्यले जति पनि धराशाही बनेका थिए समस्त दैत्यगणहरूलाई देवताहरूले पराजित गरेका थिए। नारदजीले गएर शुक्राचार्यलाई भन्नुभयो, हे गुरुदेव, अब पालो देवताहरूको, तपाईँहरू शान्त बनेर बसिदिनुहोस्। कुनै समय तपाईँको पनि आउला। बलि पनि यहाँ आएर निस्तेज बनेर लडेका थिए। शुक्राचार्यले सञ्जीवनी बुटीद्वारा सबैलाई जगाएर लिएर जानुभयो र यज्ञ सुरु गर्नुभयो। शुक्राचार्य भनेका भृगुवंशी हुनुहुन्छ। भृगुवंशीय ब्राह्मणहरूलाई साथमा लिएर शुक्राचार्यले यज्ञ शुभारम्भ गराउनु भयो, बलिराजालाई प्रमुख कर्ता बनाएर। बलिराजाले एकपछि अर्को गर्दै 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 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98 अनि के आउँछ हो, त्यहाँसम्म पुग्नु भएको छ। राधे राधे। 99 उहाँ यज्ञ चल्दैछ यो अवस्थामा। यो समयमा कश्यपकी पत्नी अदितिले कश्यपजीलाई गएर प्रार्थना गरिन्, हे स्वामीजी, एउटा बिन्ती मेरो, म के गरौँ? के भयो देवी, किन चिन्तित छौ? अदितिले यहाँ विचार गरिन्। दितिले एक समय आफ्ना पति कश्यपलाई सोधेकी थिइन्, सत्य सन्तान प्राप्त गर्नका निम्ति के गर्ने भनेर, राम्रो सन्तान प्राप्त गर्नका निम्ति के गर्ने भनेर सोधेकी थिइन्। कश्यपजीले यहाँ पुंसवन नाम गरेको व्रतको उपदेश गर्नुभएको थियो, जहाँबाट 49 मरुतहरूको उत्पत्ति भएको थियो। यही पुंसवन व्रतको प्रभाव हेर्नुहोस्। यहाँ इन्द्रले आफ्नो शत्रु भनेर गएर काट्न खोज्दा एउटा पिण्डलाई काटेर 7 टुक्रा पार्दा मरेनन्, ती 7वटालाई साथ साथ पार्दा पनि मरेनन्। प्रकट बने देवराज इन्द्रले देवताहरूमा लगेर, देवताको गणनामा लगेर सहभागी गराइदिनु भयो। आज यिनै कुराहरूलाई विचार गरेर अदिति माताले भन्नुहुन्छ, महाराज मलाई एउटा सन्तान चाहियो, यस्तो सन्तान चाहियो, यस्तो छोरो मेरो होस् जसले यी दैत्यगणहरूलाई ठेगानामा राख्न सकोस्। मेरा पुत्रहरू आज कुना कन्दरामा गएर बस्न बाध्य बनिरहेका छन् स्वामीजी, थाहा छैन तपाईँलाई? उनीहरूलाई उनीहरूको घर प्राप्त होस्, उनीहरूलाई उनीहरूको घर दिलाउनेवाला छोरो चाहियो, सन्तान चाहियो, के गर्नुपर्छ? कश्यपजीले भन्नुभयो, हे अदिति, त्यसो भएदेखि पयो व्रत नाम गरेको व्रत गर। दितिले पुंसवन नाम गरेको व्रत गरेकी थिइन्, तिमी पयो व्रत नाम गरेको व्रत गर। कसरी गर्नुपर्छ महाराज, कहिले गर्नुपर्छ भन्दा यहाँ सबै कुरा बताइदिनु भयो। पयोव्रत नाम गरेको व्रतलाई गर्नका निम्ति फागुन महिनाको शुक्ल पक्षको प्रतिपदादेखि द्वादशीसम्म यो व्रत गरिन्छ। गर्न सक्छौ अदिति? के गर्नुपर्छ? सकिँदैन र? सक्न पनि सकिन्छ, 8 भित्र 8 भयो भने सकिन्छ। के गर्नुपर्छ? प्रतिपदादेखि द्वादशीसम्म सुत्न पाइँदैन, 12 दिनसम्म सुत्न पाइँदैन, भगवानको भजन कीर्तन गरेर बस्नुपर्ने हुन्छ। नीति नियम यहाँ बताइएको छ। अर्थ केही खान पाइँदैन, केवल दुध मात्रै पिउनुपर्छ। सक्छौ? दुध मात्रै पिएर 12 दिनसम्म बस्न सक्छौ, सुत्न पाइँदैन, अहोरात्र बसेर भगवत चिन्तन गर्नुपर्छ। यदि सक्छौ भने नियम बताउँछु। अदिति माताले स्वीकार गर्नुभयो, महाराज म सक्छु, सन्तान मलाई चाहिएको छ, मेरा छोराहरू यत्र तत्र सर्वत्र बिल्ली बाट बनेका छन्, उनीहरूलाई उनीहरूको घर दिलाउनेवाला सन्तान चाहिएको छ, त्यसै गर्दा म यो व्रत गर्छु भनेर अठोट गरेपछि कश्यपजीले व्रतको विधि विधानहरू बताइदिनु भयो। यही विधि विधानलाई पार गरेपछि, पूर्ण गरेपछि 12औं दिनका दिन, जब द्वादशीका दिन अदिति माताले व्रतलाई पूर्ण गरेर सुत्नु भएको थियो, रात्रि सपनामा भगवान आउनुभयो र भन्नुभयो, हे अदिति माता, म नै तपाईको छोरो बनेर आउनेछु। भक्तवत्सल भगवान की। आज यिनै भगवान कश्यप र अदितिका घरमा वामन बनेर आउनुभएको छ। वामन अवतार भगवान की। बडा सुन्दर समयमा भगवानको प्राकट्य भयो। श्रोणायाम श्रवण द्वादश्याम मुहूर्ते विजिते प्रभो सर्वे नक्षत्र ताराद्य चक्रुस्त जन्म दक्षिणामो। बडा सुन्दर समय, सबै ग्रहहरू उच्च स्थानमा बसेको समयमा, अभिजित मुहूर्तले युक्त भएको समयमा भगवानको वामन अवतार भएको छ। जब भगवानको जन्म भयो, प्राकट्य भयो, कश्यपजी अत्यन्त गदगद बन्नुभयो। अदिति माताको खुसीको कुनै सीमाना छैन। कश्यपजीले तुरन्त ब्राह्मण देवताहरूलाई आह्वान गर्नुभयो, बोलाउनु भयो। जातकर्म संस्कार गराइयो। महर्षिगणहरूले जातकर्म संस्कार गराए। गायत्री माता प्रकट बन्नुभएको छ, सावित्री माता प्रकट बन्नुभएको छ, अनेक देवी देवगणहरू उपस्थित बन्नुभएको छ। यो अवसरमा महर्षिगणहरूले जब जातकर्म संस्कार गरे, सविता माताले गायत्री मन्त्र प्रदान गर्नुभयो। देवगुरु बृहस्पतिले आएर यज्ञोपवीत धारण गराइदिनु भयो। सविधि कश्यपजीले लगौटी लगाइदिनु भयो, जसलाई कौपिन भनिन्छ। पृथ्वी माता प्रकट बनेर मृगचर्म धारण गराइदिनु भयो। चन्द्रमाले आएर दण्ड दिनुभयो। माता अदितिले वस्त्र धारण गरिदिनु भयो। ब्रह्माजीले आएर कमण्डलु दिनुभयो। आकाशका देवताले आएर छाता प्रदान गर्नुभयो। सरस्वती माताले आएर रुद्राक्ष माला दिनुभयो। उपनयन संस्कार सम्पन्न भयो। कुबेर भगवानले आएर भिक्षा पात्र प्रदान गर्नुभयो। अनि यो भिक्षा पात्रलाई हेरेर वामन भगवान चकित बन्नुभयो। भक्तवत्सल भगवान की। कुलगुरु बृहस्पतिले वामन भगवानको नाम राखिदिनु भएको छ के? उपेन्द्र। भिक्षा माग्ने कार्य सम्पन्न गरेर भिक्षा पात्रमा भिक्षा सबैले दिए, लिएर जानुभयो। गुरुका अगाडि लगेर भिक्षा दिनुभयो, भिक्षा राखिदिनु भयो। गुरुले भन्नुभयो, उपेन्द्र, यो भिक्षाले मलाई पुगेन, यति हो तिमीले भिक्षा ल्याएको, मलाई त अझै चाहिन्छ। वामन भगवान भन्नुहुन्छ, उपेन्द्रजी भन्नुहुन्छ, यहाँ त यति मात्रै छन् नि त श्रोता, अब कहाँ जानु त, अर्को ठाउँमा जाँदा हुँदैन, कालिम्पोङ दार्जिलिङतिर जाँदा हुँदैन, मङ्पुमा जति छन् छन् नि त। बोल भक्तवत्सल भगवान की। कुलगुरु बृहस्पतिले भन्नुभयो, हे उपेन्द्र, तिमीले भिक्षा माग्न यो पात्र लिएर यहाँबाट बलि राजाकोमा जानु। बलि राजाकोमा गएर अर्थ केही पर्दैन, मलाई 3 पाउ जमिन भिक्षा मागेर ल्याएर देऊ। बस यो अनुरोधलाई स्वीकार गरेर आज वामन भगवान केही साथीहरूका साथमा, केही सहयोगीहरूका साथमा, केही शुभचिन्तकहरूका साथमा सिधै जानुभयो, जहाँ 99 यज्ञ पुरा भएर 1.25 अश्वमेध यज्ञ, 1.25 यज्ञ चलिरहेको छ बलिराजाकोमा। यो 1.25 यज्ञमा वामन भगवान स्वयं वामन बनेर भिक्षुक बनेर द्वारमा पुग्नुभयो। द्वारपालहरूले गएर सुनाए, महाराज महाराज, द्वारमा भिक्षुक आएका छन्, साना साना छन्, हातमा कटौरी बोकेका छन्, भिक्षाको याचना गरिरहेका छन्। यज्ञमा बसेका बलिराज दौडेर गए बाहिर, नभन्दै साना चिटिक्क परेका, सानो छाता ओढेका, सानो लौरो बोकेका, कमण्डलु बोकेका बडा सुन्दर बालक आएर प्रकट बनेका छन्, उभिएका छन्, द्वारमा उभिएका छन्। हेर्दै गदगद बने बलिराजा। बलिराजाले हात जोडेर स्वागत गरे, हे महाराज, स्वागत छ हजुरलाई। आज तपाईले मेरो घरमा, मेरो द्वारमा पाउ राखिदिनु भयो, म धन्य बने।
स्वागतं ते नमस्तुभ्यं ब्रह्मन् किन करवामति महर्षीणां तपः साक्षात् मन्ये त्वार्यपपुर्धरमो। अद्य नः पितरस्तृप्ता अद्य नः पावितमो कुलम्। धन्य भनेको छु आज म। मेरा पितृहरू पनि आज परम गतिलाई प्राप्त गरे, तृप्त बनेका छन्। न विप्रपादोदक कर्दमानी न वेद शास्त्र ध्वनिगर्जितानि स्वाहा स्वधाकार विवर्जितानि श्मशान तुल्यानि गृहानि तानि भनिन्छ होइन र? जुन घरमा ब्राह्मणहरूको आगमन हुँदैन, जुन घरमा बिहान बेलुका घन्टी बज्दैन, शङ्ख बज्दैन, जुन घरमा पितृहरूका निम्ति यज्ञ हुँदैन, श्राद्ध हुँदैन, जुन घरमा स्वाहा हुँदैन, यज्ञ यागादिहरू हुँदैन, त्यो घर घर होइन। के हो त महाराज? श्मशान घाट हो। श्मशान घाटमा पनि केही हुँदैन, त्यहाँ पनि हुँदैन। त्यसले गर्दा त्यसबाट म बसेँ, तपाईँको आगमन भयो मेरो द्वारमा, आज म धन्य भनेको छु। मेरा पितृहरू पनि तृप्त बनेका छन्। हे महाराज, हे भिक्षुक, हे ब्रह्मचारी, के माग्नुहुन्छ माग्नुहोस्। के दिउँ हजुरलाई म? गाई दिउँ? राम्री कन्या खोजेर विवाह गरिदिउँ? गाम काञ्चनम गुणवद धाम मृष्टम तथान्न पेय मुतवा विप्रकन्या। एउटा गाउँ दिउँ सजी सजाउ बनाएर, सुन चाँदी हिरा मोतीहरू केही दिउँ, अन्नको भण्डार दिउँ, के दिउँ महाराज भन्नुहोस् न, जे भन्नुहुन्छ त्यही दिउँ। गदगद भन्नुभएका, खुसी भन्नुभएका ब्रह्मचारी रूप भगवान वामनले भन्नुभयो, हे बलिराज, हो रहेछ, मैले पत्याएँ। मैले सुनेको मात्रै थिएँ बलिराजाको परिवार धन्य छ भनेर सुनेको मात्रै थिएँ। कश्यपजीको वंश आज धन्य बनेको छ, जुन वंशमा हिरण्य कश्यप जन्मिए। तिनै हिरण्य कश्यपबाट जन्मिएका प्रहलाद अनि प्रहलादका छोरा विरोचन, विरोचनबाट तपाईँको जन्म भएको महाराज। तपाईँले आज आफ्ना पूर्वजलाई पनि धन्य बनाउनु भएको छ। दानी हुनुहुन्छ बलिराजा भनेको सुनेको थिएँ, हो रहेछ महाराज। तर एउटा बिन्ती हजुरलाई गरेँ मैले, हजुरले भनेका यी कुनै कुरा मलाई चाहिएन। मलाई त मेरा गुरुको आज्ञा छ 3 पाउ जमिन माग्नु भनेको छ, त्यति नै मात्रै माग्न आएको म, अर्थ केही चाहिँदैन मलाई। मलाई 3 पाउ जमिन दिनुहोस्। बलिराजा छ कपर्सन भित्र स्वाहा स्वधा चलिरहेको छ, भित्र स्वाहा यज्ञ चलिरहेको छ, शुक्राचार्य आचार्य भनेर यज्ञ गराइरहनु भएको छ। सौवा अश्वमेध यज्ञ हो यो, सम्झिरहेका छन्। आज मेरो सौवा अश्वमेध भगवानको आगमन भएर, ब्राह्मण देवताको आगमन भएर पुरा भएको छ भनेर सम्झिरहेका छन्। बलिराज दुःख भयो, भित्र चिसो भयो। यत्रो त्रिलोक, भूरलोक, भुवरलोक, स्वर्लोकका राजाका अगाडि आएर तिनै लोकमा जसको राज्य छ उसका अगाडि आएर 3 पाउ जमिन माग्ने। ए बाबु, तिमी साना मात्रै होइन, तिम्रो दिमाग पनि सानो रहेछ। भूरलोक, भुवरलोक, स्वर्लोक तिनटै लोकको राजा हुँ म, माग न के लोक छ, एउटा लोकै दिन तयार छु भन्दा यहाँ वामन भगवानले भन्नुहुन्छ, महाराज, मान्छेको लोभ नि, मान्छेको इच्छा कहिल्यै पुरा हुँदैन, कहिल्यै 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 कहिले नभनिने भाँडोको नाम हो लोभ। मान्छेसँग हिजो साइकल थियो, सन्तुष्ट थियो ऊ, होइन र? साइकल पछाडि मोटरसाइकल ल्यायो, झन् खुसी भयो, म कहाँ पुगेँ कहाँ पुगेँ भन्यो। मोटरसाइकल पछाडि 4 चक्के ल्यायो उसले, कति हो कति, खुसी भयो ऊ, बल्ल यहाँ आइपुगे। अब ढुक्क भयो भने अब त्यही पनि त्यही 4 चक्के पनि तलमाथिको हुन्छ नि, रेन्ज तलमाथिको 2-4 लाखको ल्याएको थियो होला, अब 18 लाखको हेर्न थाल्यो। 18 लाखको पनि आज त्यसले पनि चित्त बुझेको छैन, बुझ्दैन। मान्छेको इच्छालाई पूर्ण गर्न कहिले सकिँदैन महाराज। त्यसले गर्दा मान्छेलाई जति चाहिन्छ त्यति मात्रै राख्नु पर्दछ। नसक्नु भन्थे ते सर्वे प्रतिपूरयितुं नृपः, उसको इच्छालाई पूरा गर्न कसैले सकेका छैनन् महाराज। त्यसले गर्दा धेरै गन्थन नगर्नुहोस्, मलाई 3 पाउ जमिन दिनुहोस्। दिनका निम्ति त ठिकै छ, तिम्रो जे इच्छा छ गर बाबु, मैले भन्नु केही छैन। विन्ध्यावलीलाई बोलाएर कमण्डलु बोलाउनु भयो, मगाउनु भयो, पानी हातमा हालेर संकल्प गर्न तयार। संकल्प बिना संकल्पको लिन्न भन्नुभयो क्या। बिना संकल्पको लिन्न भनेपछि पानी लाउनु भयो, संकल्प गर्न तयार भन्नुभयो। शुक्राचार्य आएर भने, महाराज खबरदार, दिन्छु नभन्नु नि, यी कुनै बामन होइन नि, यी 53 हुन् नि, यी कुनै बामन होइनन्, 53 हुन्। के भन्न खोज्नु भएको महाराज भन्दा, बामनका रूपमा भगवान स्वयं आउनुभएको छ तपाईँको द्वारमा भिक्षुक बनेर। खुसी बने अरे क्या बलिराजा, आज भगवान मेरा अगाडि भिक्षुक बनेर आउनुभएको छ, यहाँभन्दा खुसी अर्को के हुन सक्छ र? हे गुरुदेव, के गर्नुपर्ने? दान नदिनुहोस्, दिन्छु नभन्नुहोस्। कुनै पनि दान दिनुपर्दा 4-5 भागमा विभाजन गरेर दिइन्छ। आफूले कमाएको सम्पत्ति विचार गर्नुहोस् है। धर्माय यशसेर्थाय कामाय स्वजनाय च, 5 भागमा विभाजन। धर्माय, यशसे, अर्थाय, कामाय अनि स्वजनाय। धर्मका निम्ति एक भाग, यश कीर्तिका निम्ति एक भाग, आय स्रोतका निम्ति एक भाग। एफडी पनि त गर्नु पर्यो नि त ब्याङ्कमा, होइन? नभए केले आउँछ त अनि? आज भएको 1 लाख रुपियाँ पुत्त खाइएला अनि भोलि खाने बेलामा हेरेको हेरेको हुँदैन, एफडी गर्नुपर्छ। अर्थाय त्यसका निम्ति, त्यस पछाडि गएर यहाँ भन्नुहुन्छ कामाय, इच्छा पनि त हुन्छ नि मनमा, होइन? ती इच्छा पूर्तिका निम्ति एक भाग। 1 लाख रुपियाँ तपाईँको आउँछ भने 5 भागमा विभाजन गर्नुहोस्। महिनामा 1 लाख आउँछ भने 5 भागमा विभाजन गर्नुहोस्। एक भाग भगवानका निम्ति छुट्याउनुहोस्, पुराणका निम्ति छुट्याउनुहोस्, चन्दाका निम्ति छुट्याउनुहोस्। छुट्याउनै पर्छ हजुर, कोही बेला त त्योभन्दा बेसी जान्छ, जाँदैन। दुर्गा पूजा अरे, सरस्वती पूजा अरे, कुन के पूजा अरे, विश्वकर्मा पूजा अरे, फलान ठाउँमा पूजा अरे, पुराण अरे, उता पल्लो गाउँको पुराण अरे, तल्लो गाउँको पुराण अरे, माथिल्लो गाउँको पुराण अरे, दिनै पर्छ हजुर, दिनै पर्छ। यो बाध्यता पनि हो। छुट्याउनु अनि एक भाग दिनुपर्छ भने, नभए सर्वस्व जाला नि। फल्ने फललाई संरक्षण गर्नुपर्छ महाराज। फल काटेर त्यो रुखै दिनु हुँदैन नि। आज जम्मै रुखै दिनुभयो भने भोलि के खानुहुन्छ फेरि? तपाईँले रुखै दिन खोज्दै हुनुहुन्छ अहिले, त्यही भएर मैले सतर्क गरेको। शुक्राचार्यले आएर सम्झाएपछि बलिराजा चक्करमा परे, के भनेको होला गुरुदेवले मलाई आज? भगवान आउनुभएको छ भिक्षुक बनेर मलाई रोक्दै हुनुहुन्छ दान दिनु। तपाईँले भनेको आजसम्म सबै कुरा माने गुरुजी, आज यो कुरा मैले मान्दिनँ। मैले आज तपाईँको अनादर गरेको होइन, तर आज तपाईँले भगवानलाई दिनबाट मलाई रोक्दै हुनुहुन्छ। भगवान भिक्षुक बनेर आउनुभएको छ भने म अवश्य दिन्छु नि, मसँग जे छ त्यो दिन्छु नि, मसँग नभएको चिज म दिँदिनँ होइन त। हातमा पानी लिनुभयो अनि सङ्कल्प गर्न तयार भएपछि शुक्राचार्यले भन्नुभयो, हे बलिराजा, आजसम्म मैले तपाईँलाई जजमान मानेको थिएँ, मलाई तपाईँले आचार्य मान्नुभएको थियो, आजसम्म मैले भनेका कुराहरूलाई मान्दै हुनुहुन्थ्यो, आज मान्नु भएन, त्यसले गर्दा म तपाईँलाई श्राप दिन्छु, तपाईँले यो सारा सम्पत्तिबाट हीन हुनु परोस्। श्राप दिएपछि तुरन्त भगवान प्रकट बन्नुभयो। भगवानले भन्नुभयो बलिराजालाई, बलिराजा केही दिनुहुन्छ भने दिनुहोस् न, म त जाने। बलिराजाले भन्नुभयो, महाराज हजुरलाई जे चाहिन्छ त्यो लिनुहोस्। हातमा जल लिएर छोडिदिनु भयो। भगवानले तुरन्त वामन भगवानले त्यही बेलामा विराट स्वरूपलाई धारण गर्नुभयो। एक विराट स्वरूपलाई धारण गर्नुभयो। बलिराजा हेरेको हेरै हेरेको हेरै हुनुभयो विराट स्वरूप भगवानको देखेर। एक पाइलाले अधोलोक नापिदिनु भयो, अतल वितल सुतल तलातल रसातल महातल पाताल साह्रै सातै लोक नापिदिनु भयो। अर्को पाइला उँभो बढाइदिनु भएको थियो, भूर्लोक भुवरलोक स्वर्लोक महर्लोक जनलोक तपलोक सत्यलोक सबै नापिदिनु भयो। उँभोका लोकहरू सबै, उँधोका लोकहरू सबै तेस्रो पाइला राख्ने ठाउँ भएन। वरुण देवतालाई भने, ए वरुण देवता अगाडि आउनुहोस्, यसलाई वरुण बन्धनमा बाँध्नुहोस्, बलिराजा नरक जानका निम्ति तयार बन्नुहोस्। तपाईँले बोली पुर्याउनु भएन, वचन पुर्याउनु भएन। भयभीत बनेका बलिराजा अगाडि बढ्नुभयो। अगाडि बढेर गएर नतमस्तक बनेर शिर झुकाएर हात जोडेर भन्नुभयो, हे गुरुदेव, हे प्रभु, मेरो शिरमा हजुरको पाइला राखेर, तेस्रो पाउ मेरो शिरमा राखेर मेरो वचनलाई पुरा गरिदिनुहोस् भनेपछि भगवानले आफ्नो वामन भगवानले आफ्नो शिर, आफ्नो पाउ वामन भगवानको त्यो सानो कलिलो पाउ आज बलिराजाको शिरमा पर्यो।
बलिराजाको शिरमा पाउ राखेर बलिराजालाई भगवानले सर्वस्व प्रदान गर्नुभयो। भक्तवत्सल भगवान की। बलिराजाबाट सब कुछ लिएको देखियो नि, होइन? सब कुछ लिनुभयो भगवानले, एउटा हातले लिनुभयो अनि अर्को हातले सर्वस्व दिनुभयो। देब्रे हातले लिएर दाहिने हातले दिनुभयो। बलिराजा के गर्न चाहन्थे? खुसरुक्क दान दिन चाहन्थे। बलिराजाको प्रचार प्रसार होस् भन्ने चाहनुहुन्न थियो क्या। दान दिँदाखेरि नि कसरी दिनु अरे भने नि, राधे राधे, दाहिने हातले दिएको देब्रेले चाल्न पाओस् अरे क्या दान, त्यसरी दिनु अरे दान दिनु। यहाँ त्यसरी दिन खोजेको थियो, तर गुरु आउनुभयो बिचमा रोक्न र गुरुले यहाँ दण्ड पाउनुभयो। गुरु एकातिर गएर रमिता हेरिरहनु भएको थियो। आज भगवानले बलिराजालाई सर्वस्व दिनुभयो। यज्ञ पूर्ण गर्नका निम्ति भगवानले भन्नुभयो, यज्ञ पूर्ण गर्नका निम्ति शुक्राचार्यले आह्वान गरियो। शुक्राचार्यले भन्नुभयो, हे प्रभु, हजुरको आगमन जुन यज्ञमा हुन्छ त्यो यज्ञ अपूर्ण रहँदै रहँदैन। तथापि हजुरको आज्ञालाई परिपालन गरेर अन्तिम पूर्णाहुति भयो। बलिराजाको 100वां अश्वमेघ पूर्ण भयो। सज्जनवीर, यो यज्ञलाई पूर्ण गरेर भगवानले बलिराजालाई भन्नुभयो, के चाहन्छौ बलिराजा, माग। बलिराजाले भन्नुभयो, प्रभु, सदा सर्वदा हजुरको दिव्य दर्शनलाई प्राप्त गर्न पाऊँ, यही वरदान दिनुहोस् भनेपछि भगवानले भन्नुभयो, हे बलिराजा, यो मन्वन्तरभरि तपाईँ सुतल लोकमा गएर राजा बनेर बस्नुहोस् अनि त्यस पछाडि तपाईँले इन्द्रलोकलाई प्राप्त गर्न सफल बन्नुहुनेछ भनेर बलिराजालाई दिव्य आशीर्वाद प्रदान गरेर भगवान अन्तर्ध्यान बन्नुभयो। भक्तवत्सल भगवान की। यिनै प्रसङ्गहरूका साथमा अष्टम स्कन्धलाई विराम दिएर आउनुहोस्, हामी नवम स्कन्धमा प्रवेश गर्दैछौँ। मन्वन्तराणि सर्वा।